बाट हेर्नु क्या।
ल यहाँ बाइक बनाउनु पऱ्यो भने के हो, के भइरहेको छ यहाँ? यस्तो सुतेर हुन्छ नि।
यस्तो धुलो उठ्यो पुरा।
गर्नुभएको हौ?
तपाईँले भ्लग गर्दै आउनु भएको, ल मलाई देखाउनुहोस्। Guys, good morning, सेवा, welcome back to our channel. So साथीहरू, फेरि पनि नयाँ दिन नयाँ भिडियो लिएर आइसकेको छौँ हामी मामु छोरा होइन। अनि त्यो हामी चाहिँ एकदम आरामको चलेछौँ। आयो तपाईँहरू पनि सबैजना, हजुर आयो तपाईँहरू पनि सबैजना सन्चै हुनुहुन्छ होला भन्ने आशा साथ आजको यो भिडियो स्टार्ट गऱ्यौँ। अनि त्यो साथीहरू, आज चाहिँ हामी काठमाडौँ जान लागेको है, मैले हिजो पनि भनेको थिएँ हजुरहरूलाई। अनि आयो सानो, आयो त्यसो नगर्नु, आयो नगर्नु न। मैले हिजो पनि भनेको थिएँ हजुरहरूलाई है। अनि हामी चाहिँ रेडी भइसक्यौँ। अनि मेरो कपाल चाहिँ कोर्न बाँकी छ, मेरो हस्बेन्ड बाहिर जानुभएको छ नि त, त्यो ग्यासहरू नानीहरूको ग्यासहरू फिट गर्नु छ, त्यही भएर। अनि बाबु पनि घर जानुभएको छ उता माथिको घर, नानी पनि जानुहुन्छ नि त, अनि त्यही भएर। यहाँ चाहिँ हाम्रो सामानहरू प्याक भइसकेको छ। त्यो चाहिँ बाबुको रेनकोट भयो, अनि यो चाहिँ मेरो हस्बेन्डको रेनकोट। अनि यहाँनिर चाहिँ सामानहरू प्याक भइसकेको छ। हाम्रो गाडी चाहिँ 8 बजीतिर आउँछ भनेको छ, अब हेरौँ कति बजी आउँछ। मेरो हस्बेन्ड र मेरो देवर बाबु चाहिँ बाइकमै जानुहुन्छ, उहाँहरू एक एकवटा बाइकमा। मलाई चाहिँ एकदम गाह्रो भयो अस्तिको लट, त्यही भएर म चाहिँ गाडीमै जानु लाग्छ साथीहरू। अनि म अनि मेरो बेबी अनि उ त्यो परको उयो घरको आमा जानुहुन्छ, यो बिच घरको आमा, बिच घरको आमा आन्टीसँग जान लागेको साथीहरू। सो साथीहरू, हामी चाहिँ अहिले अघि निस्किसकेको, अहिले चाहिँ हामी हेटौँडा आयौँ होइन। अनि मैले चाहिँ भिडियो गर्न पाइनँ, किनभने अब गाह्रो थियो नि त, गाडीहरू नै मिलिरहेको थिएन कि साथीहरू। सुमो भनेको हिजो, त्यो सुमोमा क्यान्सल भयो। अनि 8 बजी आउँछ भनेको 8:30 बजीसम्म पनि आएन। अनि फेरि चोकै आएर अनि गाडीको लागि कुरा गरेको, अलिक समय लाग्छ, 15-20 मिनट भन्नुभयो। अनि बच्चासँग गाह्रो भयो नि त, अनि त्यही भएर चाहिँ हामी आयौँ। मेरो बेबी अनि यहाँ आन्टी हुनुहुन्छ, छिमेकी आन्टी यहाँ हुनुहुन्छ, सरी। अनि मेरो हस्बेन्ड अनि बाबु चाहिँ उता बाइकमा आउनुहुँदैछ। हामी चाहिँ अब यहाँ खाना खानलाई रोकेको छौँ। सो हामी चाहिँ यहाँ खाना खाएर जानुपर्ने हुन्छ साथीहरू। अब हेरौँ हस्बेन्डहरू आउनु हुँदै होला। हस्बेन्डहरू आउनु भएपछि मैले चाहिँ के भन्दैन, सँगै बाटोमा बिस्तारै जाने, खानाहरू खाँदै भनेर हाम्रो चाहिँ प्लान भएको थियो नि त। अनि मैले पनि भनेको थिएँ मेरो हस्बेन्डलाई, अनि त्यही भएर अब आउनु हुँदै होला साथीहरू। अब चाहिँ हामी यहाँ खानासाना खाएर निस्किनु पर्ने हुन्छ। मेरो हस्बेन्डले चाहिँ भिडियो बनाउनु भयो कि भएन त्यो चाहिँ मलाई थाहा छैन, तर म चाहिँ बनाइनँ किनभने म चाहिँ अलिकति गाह्रो थियो। अब सिट पनि त्यस्तै हुन्छ नि त, सुमोमा 4जनाको सिट हुन्छ, 4जनाको सिटमा चाहिँ म्यानेज गरेर बस्नुपर्ने हुन्छ। अनि दुईजना दाइहरू चाहिँ अलिअलि मोटो मोटो हुनुहुन्छ नि त, अनि त्यही भएर साथीहरू बनाउन सकिनँ। अब हेरौँ, त्यही पनि अहिले अगाडितिर बनायो भने ठिकै छ, नत्र भयो भने नत्र अब मेरो हस्बेन्डले बनाउनु भने यसैमा एड गर्छु, नत्र कति गर्मी हो साथीहरू, कति गर्मी, के गरी पुग्नु त अब लास्टै गर्मी छ। फेरि अब सुमोमा एकछिन गाडी रोक्यो भने त यस्तो गाह्रो हुन्छ। के हो पर आन्टी हाई भनिदिनु नि त, हेलो भनिदिनु न। नभन्नु न के पनि, भोलि त भरे तपाईँको मोबाइलबाट हेर्नु क्या। ल हात्ती आएको त अनि ल्याएको छु, अनि 7, 8, 9 हजार भइसक्यो। हाई भन्नु न त। साथीहरू, आन्टीले हँसाउनु भयो, खोइ आउनुहुन्न, कुरेर बसिरहेको साथीहरू। खोइ खोइ।
धनुषामा धनुषाको के अरे काठमाडौँ जान्छन् होला है?
होइन,
भनेपछि धनुषा गर्मी भएर काठमाडौँ गएको। धनुषा?
होइन।
त्यस्तो लाग्यो। कुन ठाउँ भन र?
के लेखाने होला?
भिमफेदीमा आउँछ त। भिमफेदी।
भीमफेदी? Giant rock.
खोला पुल हो। सो गाइज, हामी चाहिँ अहिले यहाँनिर कुलेखानीको ड्याम यहाँ माथि आइपुगिसकेका छौँ होइन। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ माथि है, हामी चाहिँ अहिले यहाँ माथि छौँ। कस्तो दामी छ भ्यू। के अरे अहिले चाहिँ मेरो बुढी अनि छोरो अनि त्यहाँ हाम्रो आमा हुनुहुन्थ्यो माइजू, उहाँ चाहिँ गाडीमा सुमोमा जानुभएको छ। अनि हामी चाहिँ आज बाइकमा आएको थियो, किनभने मेरो बुढीलाई अस्तिको लडमा अलिक गाह्रो भएको थियो नि त, त्यही भएर चाहिँ हामी चाहिँ बाइकमा आयो। मेरो बुढीलाई चाहिँ मैले सुमोमा पठाइदिएको छु। अहिले चाहिँ हामीसँग चाहिँ मेरो भाइ अनि यता मेरो बहिनी है, हामी चाहिँ दुईवटा बाइकमा आएको छौँ। अनि उहाँ तल चाहिँ भिडियो गर्न नमिल्ने रहेछ कि होइन, त्यो तल भिडियो गरेको त्यहाँनिर एकछिन त्यहाँ आर्मीले रोकेर पनि भिडियोहरू डिलिट गर्नु लगायो होइन। अब नमिल्ने ठाउँमा त अब गर्नु पनि भएन नि त होइन। तर जे होस् यहाँबाट गरे पनि, तर यहाँबाट चाहिँ झन् अझ पुरा देखेको छ क्या, दामी छ होइन। केही छैन, ठिक छ। के छ, ठिक छ होइन कान्छा?
एकदम दामी। भन्नु पनि बिर्सेँ त मैले फेरि त्यहाँ भिडियो नगर भनेर है, त्यहाँ रोकेर डिस्टर्ब गरेर म त यहाँ मजाले बसेर ढुङ्गा हान्दै बसिरहेको।
ए।
त्यहाँहरू आउँछ अनि जाउँला भनेर ढुङ्गा हान्दै बसिरहेको। झन्डै त्यसले उताबाट गोली हान्यो मलाई।
ओइ के रे थाहा छ होइन, यसलाई के रे थाहा छ, अगाडिले होइन अब चलाउनेले नभए पनि पछाडिकोलाई, यो पछाडिकोलाई चाहिँ गाह्रो हुन्छ, किनभने पछाडिकोलाई हेर्नुपर्ने हुन्छ सबै कुराहरू। पछाडिकोलाई चाहिँ भन्दा पुरै यसलाई
के पढ्न आउँदैन।
यसलाई चाहिँ दोष देखाइरहेको थियो कि मलाई भन्दा पनि मेन चाहिँ
मैले भिडियो बनाइरहेको थिएँ नि।
मेन यसलाई मेरो बहिनीलाई चाहिँ दोष देखाइरहेको थियो है त्यहाँनिर तल सरहरूले चाहिँ होइन त। धन्छ यता त कस्तो लागिरहेको थियो त्यो भन्दाखेरि डर लागेको थियो कि थिएन?
थिएन।
डर चाहिँ लागेको थिएन है।
फर्काइदिन आँट्यो अरे।
के अरे हामीलाई फर्काइदिनु पनि लागेको थियो नि त होइन, भिडियो गरेको भनेर क्या, भिडियो पनि डिलिट गरेर चाहिँ अनि फर्काइदिनु भनेर तलबाट उहाँहरूलाई चाहिँ आदेश दिएको थियो अरे। अनि कस्तो भन्यो भने तर अब हामीले चाहिँ मैले के भन्यो भने अब भाइ हामीसँग आएको थियो नि त, भाइ त अलरेडी नै कटिसकेको थियो। अनि मैले चाहिँ भनेको कि उहाँलाई के अरे भाइ चाहिँ मेरो भाइ उता माथि पुगिसक्यो भनेर भनेपछि अनि त्यसपछि लगाएर एक ग्रुपमा आउनु भएको रहेछ भनेर चाहिँ अनि उहाँले फेरि छोडिदिनु भयो क्या। झन् मेरो भाइ अझ अगाडि अगाडि आएर मात्रै हो, नत्र फेरि हामी तिमीबाट भाइ पनि सँगै भइदियो भए चाहिँ ल तिमीहरू त्यहीँबाट घुम्दा भनेर भन्थ्यो। तर भाइ अगाडि नै निस्केको कारणले गर्दाखेरि चाहिँ आउनु पाएँ योबाट।
मैले यहाँबाट देखिरहेको थिएँ कि त्यहाँनिर उता गेट भएको ठाउँनिर रोक्यो भने त उहाँ मैले यहाँ देखिरहेको थिएँ कि
हामीलाई चाहिँ यहाँनिरको गेटमा रोकेको क्या यहाँनिर है ट्याक।
यो रोक्यो, मलाई थाहा भयो, यो रोक्यो,
आइए
ढुङ्गा चाहिँ हान्दै गरौँ न भनेर।
जे होस् ठिक छ। यहाँ जान भरे उयो गर्नुहुन्छ यहाँ चाहिँ त धन्छ यता आइज, भरे के भन्छ थमेर राख्नुहुन्छ यता अलि ल यत्तिको बस यहाँनिर एकछिन हाँस्दै धन्छ ल त। सो गाइज अब चाहिँ हामी यहाँबाट निस्किन्छौँ, एकछिन रेस्ट पनि गरेँ होइन। मेरो बुढी चाहिँ अब उता पुगिसक्यो होला होइन, पुग्नु थालिसक्यो होला होइन। हामी चाहिँ यता नै छौँ, हामी चाहिँ अब यहाँबाट निस्किन्छौँ। मेरो बहिनी यता रेडी भइसकेको छ, मेरो भाइ पनि रेडी भइसकेको छ है। अब म पनि रेडी भइसकेको छ, अब हेलमेट मात्र खाँद्न बाँकी छ र बाइक कुदाउनु बाँकी छ अब है। लु यो बाटोमा केही नबोलिकन तैँले त्यत्तिकै भिडियो गरेर होला होइन?
अलिअलि मात्रै। हात दुख्यो कि त्यही भएर।
बोल्यो कि नै? बोल्यो कि नै होइन, बोलेर भिडियो बनायो होइन। यो मान्छे एउटा नबोलिकन बनाएको छ, के गर्ने ल बोल्दै चाहिँ आएको हुन्छ नि, अब के के हुन्छ।
के बोल्ने?
ल ल गाइज अब हामी यहाँबाट निस्किन्छौँ, ल जाउँ है कान्छा। ल ल गाइज है अब चाहिँ हामी यहाँबाट निस्किन्छौँ। सो गाइज अहिले चाहिँ यहाँनिर मेरो बाइकको हल्का अलिक प्रब्लम भयो क्या होइन, त्यहाँ डाँडामा तान्नु चाहिँ अलिक प्रब्लम भयो, क्लच प्लेट गएको रहेछ क्या होइन। त्यही भएर अहिले चाहिँ यहाँनिर म क्लच प्लेट बनाउन थालेको छु। यहाँ चाहिँ मैले अस्ति यहीँबाट बाइक बनाएर गएको थियो, उसको प्रब्लम थियो त्यतिखेर चाहिँ हाम्रो भाइले नै बनाइदिएको थियो त्यतिखेर होइन, त्यो सबै ठिक थियो। तर यो फेरि यहाँ अर्को चाहिँ यहाँ फेरि अर्को यहाँनिर फेरि प्रब्लम, फेरि यहाँ अर्को प्रब्लम भयो क्या। त्यही भएर चाहिँ अहिले यहाँ फेरि बनाउँदैछु यहाँनिर मेरो बाइक है। मेरो बुढी उता पुगिसक्यो होला, I think पुग्नु थाल्यो होला या पुगिसक्यो होला। अनि फोन गरेको, फोन चाहिँ लागेन, I think जाँदै होला, पुग्नु लाग्यो कि। अनि के भने यहाँनिर अब यस्तै छ प्रब्लम। यस्तो तपाईँहरूले देख्न सक्नुहुनेछ है। यो चाहिँ मेरो बाइकको चाहिँ त्यो गाह्रो त गाह्रो छ। सो गाइस यहाँ चाहिँ तपाईँहरूले सक्नुहुनेछ है, मेरो यहाँनिर पुरा अनि यहीँसम्म तातो बाफ आइरहेछ नि, इस तातो पुरा गइसकेको छ क्लच प्लेटहरू चाहिँ मेरो। तर त्यसलाई यार हिजो त्यसलाई हेऱ्यो भनेको यस्तो के गरेको अरे क्या त्यसले, त्यसलाई पैसा धेरै चाहिएको रहेनछ क्या, त्यो त्यसले यो नहेरेको।
ओ भाइ एउटा के पत्रिका छ भने त्यो त
गाइस यहाँ चाहिँ अहिले चाहिँ भाइले नयाँ क्लच प्लेट लिएर आइसकेको छ है। भन्नु सक्नुहुनेछ यहाँनिर चाहिँ के गर्नु अब, सामान किनेपछि त चलाएपछि त सबै कुराहरू गर्नै पऱ्यो, हेर्नै पऱ्यो होइन भाइ?
हेर्नुपर्छ।
भाइ
बाइक बनाउँदै पैसा कमाउँदै बस्ने, टिकटकमा कहाँ पैसा कमाउने?
ल अनि तिमी त अनि गेमै खेल्दा खेलेर हिँड्छ त।
हजुर।
मेरो चाहिँ यस्तो भयो कि मेरो कस्तो भने मेरो अकाउन्ट चाहिँ बाहिर ओ पानी पो आयो त।
हो मिस्त्री साहब, हो मिस्त्री साहब, ल यहाँ बाइक बनाउनु पऱ्यो भने के हो, के भइरहेको छ यहाँ? यसो सुतेर हुन्छ नि। लु यो बाइकलाई एकचोटि हेरिदिनु त, यो बाइकलाई। ओ मिस्त्री साहब, रिसाइ क्या हो? यो बाइक, यो
ऊ जिउ तन्काउँदैछ,
यो बाइकलाई एकचोटि हेर्नु पऱ्यो कि के भएछ?
हेर्दैछ हेर्दैछ
हेलो सर, ओ गुरु, ल यो बाइकलाई एकचोटि हेर्नु पऱ्यो, के हो रिसाइ क्या हो? रिसाएको पैसा चाहिँदैन?
पैसा। सो गाइस तपाईँहरूले हेर्न सक्नुहुन्छ यो चाहिँ पुरा क्लच प्लेटको होइन, त्यो डढेकोहरू क्या पुरा यस्तो त यत्रो उयो भएर रहेछ। अहिले चाहिँ फाइनली भाइले पुरा कस दिइसकेको छ। के छ हिरो भाइ? एमडी भाइ, एमडी भाइ होइन?
छ दाइ।
राइट, कडा छ नाम त।
एमडी बिडिडी होला नि।
सो गाइज अहिले चाहिँ मेरो चाहिँ बाइक रेडी भइसकेको छ है। हाम्रो भाइले एकदम पुरा पर्फेक्ट बनाइसकेको छ होइन। भाइ त क्या हिरो आइरहेछ त्यहाँ भाइ
अनि हिरो भएपछि हिरो नभएर के हुन्छ त? मान्छे हिरो छ त।
ए है। ल यत्तिको चाहिँ हुनुपर्छ, यत्तिको चाहिँ हुनुपर्छ। सो गाइज त्यही हो होइन, बाइक चाहिँ हाम्रो रेडी भइसकेको छ। अब हामी चाहिँ यहाँबाट निस्किन्छौँ होइन, अब हामी जानेछौँ।
ऊ हाम्रो अर्को मिस्त्रीले
खै अर्को मिस्त्री खोइ कता भयो? ए अर्को मिस्त्री त आज झरीले गरेर पनि होला होइन। पुरा यहाँ यो त सुतिरहेको छ मस्तले। ए ल भाइ चाहिँ ल अब उतै गएर होइन भेटेर अब त्यतिखेर अब अनलाइनतिर लाइभतिर देख्यो भने चाहिँ त्यतिखेर आएर गरौँला बोलाउँला। ल भाइ ल राम्रोसँग बस है, अब अर्को साल भेटौँला। ल जाने भने कहाँ ए के हो मेरो भाइ यहाँनिर पुरा पानी पऱ्यो भनेर रेनकोट लगाएर लास्टमा त पानी नै रोकिसक्यो। अर्को पानी पऱ्यो भनेर यहाँनिर। ल जाउँ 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 जाउँ। ल गाइज अब हामी चाहिँ यहाँबाट निस्किन्छौँ, अब हामी जान्छौँ। मेरो बुढी पनि अलिकति उता पर छ अरे होइन। अब I think उहाँहरू पनि निस्किसक्नु भएको जस्तो के अरे वासरुमको लागि उहाँहरू पनि त्यहाँनिर बस्नु भएको रहेछ होइन।
के लाउनु
ल ठिक छ, अब हामी पनि यहाँबाट जानेछौँ। पर्दैन त अलिअलि मात्रै छ है, अलिअलि मात्रै छ, त्यस्तो छैन।
बिचमा पानी पर्छ भने लाउनु
लगा न अब त्यो लगाइसक्यो हाल,
कुन
त्यो लगाइसक्यो लगा भने
के लाउनु
लगाएर तातो हुन्छ, यो पानीको ग्यारेन्टी हुँदैन।
त्यही त भने लगा, म त यतिकै जाने।
त्यो त मलाई ठिकै हुँदैन होला त।
सो गाइज यहाँ तपाईँहरूले सक्नुहुन्छ यहाँ चाहिँ पुरा यस्तो छ क्या, पुरै रुखै रुख जङ्गलै जङ्गल। त्यो गाइज ल अब चाहिँ हामी निस्किन्छौँ होइन। धन्सा मेरो बहिनीलाई फेरि जस्तोमा पनि फेरि ए धन्सा साँच्चै यता हेर्दा एकचोटि तँ त त्यो जस्तो पो देखा त अनि के अरे ओइ कान्छा यता हेर्ने यसलाई त ओइ यता हेर्दा धन्सा हेर्दा यहाँनिर यो के अरे त्यो ऋतिक रोशनको मुभी छ नि एउटा कोही मिल गया त्यो जादु भन्ने चाहिँ के भन्छ त्यसलाई के चाहियो भन्दाखेरि त त्यसले हो भन्छ नि त्यस्तो। धन्सा भन्छ एकचोटि।
होस् नभन्नु।
जस्ट टकिङ है, हाम्रो आफ्नै बहिनी हो है। अहिले बहिनी पनि काठमाडौँसम्म जाँदैछ। बहिनी पनि अलिकति बहिनीको पनि काम छ, भाइको पनि काम परेको कारणले गर्दाखेरि उनीहरू पनि काठमाडौँ हामीसँगै भनौँ न अब मसँग नै अब आइरहेको छ होइन, हामीसँगै चाहिँ भइरहेको छ। त्यो गाइस अब चाहिँ हामी यहाँबाट निस्किन्छौँ, निस्किन्छौँ भनेको दुई तिनचोटि भइसक्यो। त्यो गाइस ल अब चाहिँ यहाँबाट हामी निस्किनेछौँ है गाइस। बोल्न त
बोल्न आउँदैन।
त्यहाँनिर दाइको त्यो दाइ भाउजूको त्यो भ्लगमा टक्लाएर बोल्दै झन् अब हो यो कुन चाहिँ केटीको भोइस रहेछ यो त भनेर मान्छे धन्साको भोइस सुनेर धन्साको भोइस सुनेर
मेरो भोइस राम्रो छैन।
कस्तो राम्रो छ भनेको हो। बोल बोल। त्यो गाइस अहिले चाहिँ हामी निस्किसकेका छौँ है, यहाँबाट चाहिँ अहिले हामी जाँदैछौँ भनेर भन।
तपाईँले भन्नुभयो भइहाल्यो।
अच्छा ल धन्सा पनि भन्।
लाइक गरिदिनु, सब्सक्राइब गरिदिनु, सेयर गरिदिनु, यति मात्रै होइन।
अनि अरू चाहिँ बोल्नु पर्दैन, हाम्रो अगाडि अगाडि बुलेरो छ भन्,
हाम्रो पछाडि पछाडि छ।
अगाडि बुलेरो छ पछाडि बुलेट छ भन्न भन्छ भन्छ धन्सा।
ए अँ हजुर, पछाडि।
घरमा पर्दैन त अन्त। त्यतातिरको ज्वाइँ खोज्यौँला।
म आफै बनाउँछु नि।
भाउजूलाई मन पर्यो, पानी पर्यो, पसिना झर्यो, दाइको रुमाल भाउजूलाई मन पर्यो। केले झर्छ अहिले? ए मान्छे त खोइ त, खोइ त देख्यो। सो गाइस, मेरो बहिनी पनि राम्री छ है। साँचो ए आम्बो, हेर त्यहाँ हुस्सुहरू।
साह्रो पानी पर्छ।
एउटा गीत गाइदेन, एउटा गीत गाइदे त।
हजुर, मलाई गीतै गाउन आउँदैन।
तैँले टिकटक इन्स्टा के के चलाउँछस् भन त?
हजुर,
तैँले के के चलाउँछ एप्सहरू?
मैले फेसबुक, इन्स्टाग्राम।
इन्स्टाग्राममा चाहिँ के छ नाम? इन्स्टाग्राममा धनिसा, त्यो फेसबुकै नाम हो?
मेरो धनिसा। होइन, DHANI अनि अन्डरस्कोर अनि SAA।
अनि म हो कि होइन भन्दा त होइन गर्छु। सो गाइस, तपाईँहरूले चाहिँ हेर्नु सक्नुहुन्छ पुरा पानी परिरहेको छ होइन। ओहो हो, मलाई चाहिँ यो के अरे पानीमा चाहिँ लास्ट भिज्नु मन लाग्छ कि अरूभन्दा पनि होइन। तर मैले रेनकोट बोकेको छैन गाइस। रेनकोट चाहिँ मेरो भाइले अनि मेरो बहिनीले मात्रै ओढिरहेको छ है। मलाई चाहिँ अब किनभने अब दुबईमा त्यस्तो खास अब त्यस्तो पानी परिदिँदैन नि त होइन। अब यो I think लाग्छ कि मलाई यो अन्तिम झरी जस्तो छ भिज्ने चाहिँ दिन होइन। अब किनभने जाने दिन पनि नजिक आइसकेको छ। अब के त भोलिको दिनमा पानी आउँछ कि आउँदैन होइन।
जाडो भयो त नास्पति। ए के यतिको त होला माथि बेसी। सो साथीहरू, अहिले चाहिँ हामी जाँदैछौँ होइन, बल्खुबाट चाहिँ ट्याक्सीमा जाँदैछौँ। अनि बल्खुसम्म चाहिँ आन्टी पनि हुनुहुन्छ। अनि आन्टीले बेबी समात्नु भएको छ। मैले एकदम कस्तो भमिट आउन जस्तो भएर टाउको दुखेर मैले बाटोमा केही भिडियो बनाउनु सकिनँ साथीहरू। अनि मेरो हस्बेन्ड अनि बाबु चाहिँ पछाडि नै हुनुहुँदो रहेछ। बाइक के भएर बनाउनु लाग्नु भएको रहेछ, अनि बनाउनु भएछ, अनि ढिलो भयो। सो अहिले चाहिँ हामी जाँदैछौँ।
यता आएर बस्छ भने के खाएर गयो?
भमिट आउला जस्तो त्यही हो, म भिडियो बनाउँदैन है त, अहिले चाहिँ एकदम गाह्रो भइरहेछ मलाई।
गाइस, अहिले चाहिँ हामी यहाँनिर के अरे पानी परेर चाहिँ भिजेर चाहिँ होइन अलिक जाडो भयो कि होइन, चिसो भयो। अनि त्यही भएर चाहिँ अहिले हामी के अरे चिया खान रोकेको थियौँ कि है।
ओहो, अब पानी पर्दैन।
हामीसँग चिया पनि छ है, यहाँ चिया यता छ हाम्रो फोटोग्राफर मेरो भाइ है। तपाईँले देख्न सक्नुहुनेछ होइन, यो चियाको साथ साथमा यस्तो दामी भ्यू है हेर्दै होइन काठमाडौँ सहर तपाईँले देख्न सक्नुहुनेछ। यो चाहिँ हामी दाजुबहिनीको चिया, तेरो चिया पनि यता देखा लु, मेरो भाइको चिया। प प प त्यसरी होइन कि अलिक पर पर गर्दा है थम्बनेलमा हुन्छ ठ्याक्क। त्यसरी होइन, चिया अलिक पर राख्न, छोटा छोटा के यसरी देखाउनु उता धनसाल जस्तै है। अँ ओइ कान्छा हेर्नु त, बबाल के अरे बादल चाहिँ कस्तो बबाल दिएको छ हेर्ने है। उ त्यो हो कि हेर्दा जान्छ।
है।
त्यो माथि बसेर मासु भात खानुपर्ने।
के सुँगुरको मासु हो? यता हेर्नु है, सुँगुर मासु हो के होइन?
भैँसीको
मेरो भाइले पहिला सुँगुर मासु खान्थ्यो कि होइन, यो क्रोसिया गएर नै तैँले खान छोडेको कि पहिला घरैबाट हुन्थ्यो?
सुँगुरको मासु नखायो, सुँगुरको मासु खायो भने त फेरि सुँगुरको मासुको त्यो बोसोमा जुगा हुन्छ, जुगा जति पकाए पनि मर्दैन।
ए
त्यसले त फेरि मान्छे पागल बनाउँछ नि, धेरै खानु हुँदैन, थोरै पनि खानु हुँदैन।
खोइ हामी त कहिले भएको छैन यार, म त खोइ अहिलेसम्म मलाई चाहिँ केही भएको छैन होइन। अब त्यो सोच्नेलाई मात्रै हो क्या खान्छ, यस्तो हो क्या, जसले सोच्यो होइन त्यो अलिकति छ्या भनेर जसले घिनाएको हुन्छ नि त्यसलाई मात्रै हुने हो क्या खान्छ त्यो। खै अब अहिलेसम्म त मैले यत्रो खाइरहेको छु, जहिलेदेखि घरमा कतिचोटि बनाएर मैले खाएको होइन, तर मलाई चाहिँ त्यस्तो लाग्दैन है। मैले त जति भेट्यो त्यति हानिदिने हो मैले त।
ल।
सो गाइज अहिले चाहिँ हामी फाइनल काठमाडौँ आइसकेका छौँ है। अहिले चाहिँ कस्तो भयो भने अघि त भिडियो माथि हामीले चिया ठाउँबाट के भिडियो गर्दा गर्दा होइन मेरो मोबाइलको चाहिँ स्टोरेज फुल भयो क्या होइन। स्टोरेज फुल भएको कारणले गर्दाखेरि चाहिँ मैले त्यहाँबाट चाहिँ तलतिरको अरू आउँदै गर्दाखेरिको बाटोहरूको चाहिँ भिडियोहरू मैले बनाउनु पाइनँ होइन गाइज। अनि अहिले चाहिँ मैले मेरो भाइको मोबाइलबाट बनाइरहेको छु है। अनि अब तपाईँहरू देख्न सक्नुहुनेछ हामी चाहिँ अहिले यहाँ बल्खुमा आइसकेका छौँ, बल्खुबाट अब यता माथि निस्किसकेका छौँ होइन। अब सो गाइज त्यही हो, मेरो बुढी चाहिँ होइन के अरे ट्याक्सी चढेर चाहिँ उहाँ चाहिँ गइसक्नु भएको छ। अहिले फोन गरेको थिएँ जडीबुटी पुग्यो भन्दै हुनुहुन्थ्यो, अहिले I think जडीबुटी पनि गइसक्नु भयो होला होइन। हेरौँ अब मेरो बुढी अगाडि पुग्छ कि हामी अगाडि पुग्छ। अब बाँकी भिडियो चाहिँ अब एकैचोटि रुममा पुगेर मात्रै बनाउनु छ गाइज है। अब अहिले चाहिँ यतिकै हो, किनभने अब मेरो मोबाइल स्टोरेज फुल छ नि त, भाइकोबाट गरिरहेको छु। अनि त्यही भएर सो गाइज त्यही हो फाइनली है। पानी पर्न थालेको छ है, पुरै अँध्यारो भइसकेको छ। त्यो चाहिँ पानीको छिटाहरू पनि हानिरहेको छ, फेरि पानी आउला जस्तो भइरहेको छ गाइज है। काठमाडौँ आएपछि अब त पानी नै पानी देख्नु पाउला जस्तो धन्छ।
हजुर।
काठमाडौँ आएपछि फेरि पानी देख्नु पाउला जस्तो भने के पानी पर्यो भन्नु पाउला जस्तो फेरि छम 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 गर्दै नाच्ने जस्तो ला यो कहाँ हेऱ्यो धन्छ?
अँ। अँ। यो तातो बाटोतिर होला नि।
सनाले बोलाउनु पर्दैन, माया भए डराउनु पर्दैन, त्यसैले नै बोलाउ। गाइस फाइनली हामी चाहिँ आइपुग्यो।
बाटो लिन जानुभएको छ।
आफूले नै गर्नुभएको हौ।
तपाईँले भ्लग गर्दै आउनुभएको, ल मलाई देखाउनुहोस्। साथीहरू है, मैले भ्लगै गरेको छैन, मलाई कस्तो भमिट आउनु खोजेर म भ्लग गर्छु भन्दा थिएँ।
मेरो बुढी चाहिँ आएर यहाँनिर पुरा लम्पसार परेर बसिरहेको रहेछ है। हामी चाहिँ भर्खर आइपुग्यो। यो मेरो बुढीको हालत गाडीमा आएर।
फेरि आयो लु।
ल हाम्रो भेट फेरि पनि भइसकेको छ यहाँनिर है सबैजना।
म त लम्पसार परेर
कहाँ गयो नि?
चलो छोरो यता हेर्नुहोस् त, ए हिरो के छ, बिजी हो, यता हेर्नुहोस्।
भमिट आउनु खोजेर। गाडीलाई पो टप्दैछ त है, गाडीलाई पो टप्दैछ त।
हजुर बस्दै बस्दै आएको नि।
सो गाइस अहिले चाहिँ हामी फाइनली यता घरमा आइसकेका छौँ है। अनि हामी सबैजना चाहिँ म मेरो बुढीको साथमा आइसकेँ है। अनि यता मेरो छोरो पनि भाइ पनि हुनुहुन्छ, हाम्रो आपी यता हुनुहुन्छ।
अनि भाइ पनि।
आपी हामी त फेरि आइपुगे।
हजुर, ए ठिकै छ मौसा, आउनुहोस् आउनुहोस्, आउनुपर्छ।
ए अनि यता हाम्रो बहिनी छ, अनि मेरो भाइ I think यता भित्र फोनमा बोलाएको लगाएर छ। ओइ ओइ कान्छ यता, मेरो भाइ चाहिँ यता यहाँनिर छ, उता फोनमा बिजी छ हल्का ऊ चाहिँ है।
को हजुर?
को हजुर होइन यहाँनिर इन्डिङ भिडियो क्या।
त्यो गाइस, हामी चाहिँ अब है अहिले चाहिँ घरमा आइसकेको छ सबैजना होइन।
ट्राफिक चेक हेर्दैछौँ भन्नु नि, ट्राफिक चेक।
अनि हामी चाहिँ अहिले ट्राफिक चेक पनि हेर्दैछौँ होइन।
आज साथीहरू यहाँ यति धेरै चेकिङ भइरहेछ कि कतिजना कतिवटाको चिट काटिसक्यो। एउटा त बिना हेलमेट आउँदै त भाग्यो, अर्को पनि भाग्यो, दुईवटा बाइक भाग्यो है। रमाइलो भइरहेछ साथीहरू, हामी चाहिँ यहाँबाट हेरिरहेको छौँ। पहिला पहिला त चेकिङ हुँदैन थियो, यो रोड थियो नि, यो रोड त यस्तो धुलो उठ्थ्यो, पुरा कच्ची थियो क्या पुरै।
ल बाइक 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 त्यता हाल्यो बाइक।
अनि त्यस पछाडि अहिले चाहिँ पिच भएको छ, जस राम्रो छ, न त पहिला लास्टै धुलो आउँथ्यो घरमा।
गयो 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 गयो।
चिट काट्यो के हो त्यो?
चिट काटेको,
चिट काटेको
चिट काटेको जस्तो कि
उ त्यहाँ पनि चिट काट्दैछ।
ऊ त्यो अर्को पनि चिट काट्दैछ।
ए जुम बनाउनु न जुम कस्तो हो तपाईँहरू हेर्न सक्नुहुन्छ नि साथीहरू, चिट भट्टाभट काटिरहेको छ।
अनि अब के भन्ने
अरू त के भन्नु, म चाहिँ साथीहरू बाटोमा भिडियो बनाउन सकिनँ, अब कारण थाहा भइहाल्यो तपाईँहरूलाई पनि होइन। सुमोमा आएको अलिक गाह्रो भइरहेको थियो अघि त देखिहाल्नु भयो, म आएर लम्पसार दिएको क्या, सक्दै नसकेर के गर्नु, मम्मी आउनु खोजेर गएको चलेर मोमो त्यो पुरै किन कारण चाहिँ किन भन्नु नि बुढा, किन भने सोध्नुहुन्छ मलाई।
किन बुढी
खाना खाएर फ्रेस भएको थिएँ, अनि ऊ आएर एउटा त्यो त्यता आएपछि लोकल के त्यता के अर्ग्यानिक गाजर काँक्रा अनि यो नस्पति पाउँदैछ नि, एउटा नस्पति चाहिँ खानु किने मैले चाहिँ होइन, आमालाई किनिदिएँ। अनि नस्पति एउटा खानु पऱ्यो, झ्याम झ्याम रसिलो होला भनेर उसले नै ताछेर काटिदिएको थियो कि खाएको त्यो गुलियोले त एकछिन पछाडि त मैलो भुँडी त पुरै त्यो है बटारेर त यहीँ आउँछ त लुगा निन्छु, बच्चा खेलेको खेलेको छ, आफूलाई बमै त आउनु लागिसक्यो, बोल्नु भएको छैन।
बटायो
अनि आमालाई दिएँ बच्चा, अनि चुप्ला गरेर बस्यो, फेरि आमा गफ गरेको गरेको म सुन्नु सक्ने भएको छैन। अनि यस्तो गाह्रो त्यो नास्पतिले गर्दा गुलियो खानु हुँदैन कि मलाई, त्यही भएर साथीहरू धेरै गाह्रो थियो, अहिले फ्रेस भएछ। त्यो साथीहरू आज चाहिँ मेरो बहिनी र ज्वाइँको एनिभर्सरी हो नि त, अनि त्यही भएर यहाँ चाहिँ मेरो हस्बेन्डले केक चाहिँ सरप्राइज गर्नुभएको छ। अनि हामी चाहिँ सरप्राइज गर्न जाँदैछौँ, अनि आइपुग्नु लागेको छ कि।
म त
यो त्यही भएर मैले खोल्नु भिडियो।
मुझे कभी कभी रुलाने वाला सरप्राइज देता है।
एउटा त बज्दै त बजेन के,
खोइ
यो त्यही त नि,
त्यही भएर मैले खोल्नु पर्छ भनेर कि
म
यो मान्छेहरूले हुँदैन भनेर नि।
यो पनि बलेन।
सम्झे
सरप्राइज मलाई दिएर है सानो है, फर्स्ट
ऊ
म त आपाले कुकर बोक्नु भएको छ भने डुङ गरेर लौ।
एनिभर्सरी है कमाएको।
ताली
ताली ताली म केक
ताली ताली। ए ल ल ल ल ल ल समातेर लु दुईजना ल ल चलो रुने होइन बाबा, रुने होइन।
म समात्छु तालीलाई।
ए तर्सेको।
तर्सिरहेको
ल चलो ल ल राख्दैन त्यतिकै त्यहाँ
अब कहाँ काट्नु ले यसरी।
सम्झे नाइ।
ल यहाँ।
ए लु लेखेको त नदेखाएको पो। ए देखाउनु भयो होला, के लेखेको थियो हौ?
ए म
Happy anniversary बुनु भाइ, thank you so much.
first एनिभर्सरी लुजा लुजा चलो
Thank you so much सबैजनालाई।
चलो।
मिठो चोलो के
ल
ल भयो, अब सबजना
भयो।
आज बस्नु नि भन्नु।
ल ल हुन्छ ल आउनुहोस् ल ल ल ल
मेरो प्याज कहाँ छ त? आँसु नै आयो, खाइदिने छोरालाई अनि।
तर्सेन मलाई।
बाबुलाई अब सोल्टीहरूलाई ढोल्किया भइसक्यो।
ए, पड्की त तर्सिदियो।
सरप्राइजमा अनि। ए, ल, ल, ल।
पाखै, पाखै। पानी खोइ, पानी खोइ।
केक काट्दैछु। मेरो यो चाहिँ हेर्नु सक्नुहुन्छ यहाँ।
आउटफिट।
आउटफिट होइन, रुम फिट हो होइन गाइज, तर हजारे कोटु।
भयो, भयो।
सो म चाहिँ केकलाई चाहिँ पिस पिस बनाइसकेको छु। How to take भन्छ, त्यस्तै how to take हो। मलाई चाहिँ थाहा छैन, यस्तरी लिन्छु होइन। मेरो पो हात कामिरहेको छ सानो।
सबै
ल, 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 ल।
चलो।
के भन्छ?
लुजा।
ल, म तपाईँलाई खुवाइदिन्छु।